नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामी यहाँहरूमाझ कवि विक्रम पवन परियारज्यूको प्रेमिल कविता वाचन गरेर सुनाउनको निमित्त उपस्थित भइसकेका छौँ। कविता वाचन गर्नको निमित्त अनुमति दिनुहुने उहाँ कविप्रति हार्दिक आभार प्रकट गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
उहाँको कविता यसरी अगाडि बढ्छ। कविताको शीर्षक ऐना अगाडि उभिएपछि, कवि विक्रम पवन परियार। कमजोर बनाउनु छैन उनीलाई जसलाई म प्रेम गर्छु। कमजोर बन्नु छैन म आफै जसले मलाई प्रेम गर्छिन्। र पनि कहिल्यै कसैलाई भन्दै हिँडिनँ म प्रेम गर्छु। कारण विविध छन्, जस्तो कि तिमीलाई नाटकमा उतार्लान भनेर मैले कहिल्यै भनिनँ तिमीलाई प्रेम गर्छु। नभनेरै पनि त प्रेम हुँदो रहेछ। माया त लाग्छ, नभने पनि लाग्दो रहेछ। तिमीलाई कविहरूकाे लागि बिम्ब बनाउन चाहिनँ, नाटकको लागि कुनै पात्रसँग उभ्याउन चाहिनँ, कथाहरूकाे लागि कुनै घटना बनाउन सकिनँ, तिमीलाई कुनै केही दिन्छु भनेर लोभ्याउन चाहिनँ, र पनि तिमीले मलाई बुझिदियौ। अन्जानमै प्रेम त त्यसै उसै गहिरो बन्दै जाँदो रहेछ। त्यसपछि लाग्यो प्रेमको परिभाषा स्वयं हामी रहेछौँ। प्रेमलाई झर्नासँग तुलना गर्न सकिनँ, तिमीलाई पहाडसँग तुलना गर्न चाहन्न, तिमीलाई जूनसँग तुलना गर्न मन लाग्दैन। जून त केवल पुर्णिमामा मात्रै उदाउने हो र बिस्तारै अस्ताउँदै गएर निस्पष्ट अँध्यारो बनाउँदो रहेछ संसार। मैले त्यही भएर न हो तिमीलाई कुनै भौतिक र कृत्रिम वस्तुसँग तुलना गर्न सकिनँ। प्रेम गरेपछि छोइरहेको महसुस गर्न सधैँ तिम्रो नजिकै बसिरहनु पर्दो रहेनछ। प्रेममा परेपछि टाढा बस्दा पनि साथमै भएको महसुस हुँदो रहेछ। माया गर्छु मात्रै भनेर माया नहुँदो रहेछ। माया त प्रेम गरेपछि नै हुँदो रहेछ, जब तिम्रो मुटु र मेरो मुटुको धड्कन एउटै गतिमा चल्न सुरु गर्यो। मैले त्यसै दिनबाट डुब्दै गरेको घाम हेर्दै आँसु बगाउन छोडेँ। मैले प्रेम गर्छु भनेर कहिल्यै भनिनँ र सुनाइनँ आजसम्म पनि। थाहा छ तिमीलाई मैले गर्छु भन्ने कुरा। प्रेम साबुनको विज्ञापन जस्तो होइन र सुनाइन। प्रेम फिल्मको पटकथा जस्तो पनि होइन र सुनाइन। थाहा छ तिमीले कहिल्यै भनिनौ मलाई प्रेम गर्छु। हामी प्रेम गर्छौँ नभनेरै पनि प्रेम गरिरहेका छौँ। म तिमीलाई विश्वास गर्छु, तिमी मलाई विश्वास गर्छौ। मैले तिम्रो दुःख बुझ्छु, तिमीले मलाई बुझेकी छौ। जब म प्रेममा बाधिएँ तब थाहा पाएँ प्रेम गर्छु नभनेरै प्रेम हुँदो रहेछ। आजको यस रचनाको निमित्त कवि विक्रम पवन परियारज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आगामी श्रृङ्खलाहरूमा पनि यहाँको यस्तै ओजिलो रचनाहरूको प्रतीक्षा गर्दै आज भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।